समसामयिक विषय सुकुम्बासी तथा अव्यवस्थित बसोबासी विस्थापन कि व्यवस्थापन, यो विषयमा हामी सबैजनाले बोल्नुपर्ने बेला आएको छ। यहाँहरू सबैजनालाई म साँचो र सही कुरा के हो भन्ने बारेमा बुझाउने कोसिस गर्नेछु। हिजो म थापाथली, मनोहरा लगायतका ठाउँहरूमा स्थलगत अवलोकनमा गएँ। जाँदाखेरि त्यहाँनिर उराठ लाग्दो स्थिति, विरह चल्दो स्थिति छ। हेर्नेलाई त्यस्तो लागेको छ भने भोग्नेलाई कस्तो लागेको होला, हैन? मैले सरकारलाई सदनको पहिलो बैठकमै पनि लेखेर पनि बुझाएको थिएँ, तर उहाँहरूले त्यसलाई रद्दीको टोकरीमा हाल्नुभयो होला। प्रतिपक्षले के भन्दैछ, प्रतिपक्ष दलका जिम्मेवार व्यक्तिहरूले के भन्दैछन्, कस्ता सल्लाह सुझावहरू दिँदैछन् भन्ने कुरा यो सरकारले गम्भीर भएर सुन्नुपर्छ, विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ र आफूले बनाउने नीति तथा कार्यक्रममा समावेश गर्नुपर्छ। त्यो मान्यता त्यसरी जानुपर्छ देश। तर त्यो नभएर के हो त भन्दाखेरि हामीले भनेको कुरा एकातिर हुँदै गर्छ, हामी अर्कोतिर जाँदै गर्छौँ भन्ने हिसाबले अहिले बालेनजीले सरकार चलाइराख्नु भएको छ, जसको नतिजा राम्रो देखिएको छैन। त्यसरी चाहिँ तपाईँको भत्किएका घरहरूमा मान्छेका सपनाहरू भत्किएका देखेँ मैले। त्यहाँ मान्छेको बाँच्न पाउने अधिकार, आधारभूत बासको अधिकारहरू हनन भएको देखेँ मैले त्यहाँ। होला ती बस्तीहरूमा तपाईँको चाहिँ नि सुकुम्बासी मात्रै थिएनन्, त्यहाँनिर हुकुमवासीहरू पनि थिए होलान्। को को चाहिँ जग्गा दलालहरू छन् त त्यहाँ, को को चाहिँ जग्गाको चाहिँ तपाईँको कारोबारीहरू त्यहाँनिर घुसेर, होइन, अर्कोतिर पनि एउटा घर, त्यहाँ पनि अर्को घर, त्यस्तो घर थुप्रै, त्यस्ता मान्छेहरू को को थिए त र को को चाहिँ तपाईँको गरिबहरू थिए त त्यहाँनिर भन्ने कुरा राम्रोसँग छानबिन गरेर केलाएर चामलमा ढुङ्गा, बियाँ, विभिन्न खालका चाहिँ अनावश्यक तपाईँको चाहिँ पदार्थहरू हुन्छन्, ती पदार्थलाई केलाएर जसरी हामीले चामललाई निकाल्छौँ त्यस्तै तरिकाले केलाएर यो कदम चाल्नुपर्छ, व्यवस्थापनको बाटोमा जानुपर्छ, विस्थापनको बाटोमा जानु हुँदैन भनेर मैले सल्लाह दिएकै हो। मैले भेटेर पनि भने हो, तर उहाँले जे खालको कदम चाल्नुभयो त्यो अत्यन्तै पाशविक, अमानवीय, आतातायी, होइन, आतङ्ककारी शैलीको चाहिँ के अरे कदम रहेको छ। म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, साँचो कुरा बुझ्न पर्छ, सही कुरा मान्न पर्छ हामीले। तर हामी कस्ता छौँ भन्दाखेरि मेरो दलको मान्छेले जे गर्दाखेरि पनि सही छ, होइन, मेरो दलले गरेको हो, मेरो पार्टीले गरेको हो, मैले भोट हालेको मान्छेले मान्छे मार्दाखेरि पनि ताली बजाउनुपर्छ, होइन, अनेक परीको नराम्रो वितण्डा मचाउँदाखेरि पनि ताली बजाउनुपर्छ भन्ने खालको एउटा कुचेतना यदि हामीमा छ भने त्यसले चाहिँ काम गर्दैन भनेर पनि म भन्न चाहन्छु। र त्यसरी चाहिँ नि होल्डिङ सेन्टरहरूमा पनि गइयो, जाँदाखेरि त्यहाँ पनि पर्याप्त ठाउँहरू छैन, एउटा सानो तपाईँको टेन्टमा राखेका छन्। त्यहाँ बसेका मान्छेहरू अब होल्डिङ सेन्टर भनिएको छ, त्यो होल्डिङ सेन्टरमा राखिएका मान्छेहरू है का केटाकेटीहरू स्कुल जान पाएका छैनन्। त्यहाँनिर मान्छेहरू बिराम भइराखेको अवस्थाहरू पनि हुनसक्छ। त्यहाँनिर मान्छेहरू चाहिँ तपाईँको खान नपाएर बसिरहेको अवस्था पनि हुनसक्छ। धेरै मान्छेहरू, हजारौँको सङ्ख्यामा मान्छेहरू नाम टिपाइराखेको मैले देखेँ दशरथ र खसरा। यो गर्नु चाहिँ घर भत्काउनु पूर्व गर्नु पर्थ्यो सरकारले, तर त्यो पूर्व नगरेर तपाईँको चाहिँ त्यस पछाडि गर्नुको कारणले गर्दाखेरि यो समस्या आएको छ। यहाँहरू सबैजनाले सङ्गठित बन्नका लागि र यो सरकारले चालिराखेको यो खालको कदमको विरुद्धमा, होइन, आवाज उठाउनका लागि, एकत्रित भएर आवाज उठाउनका लागि म आह्वान गर्दछु सबैजनालाई। देशभरको ऐलानीमा को को बस्दैछ भनेर लगत उठाउन लाउने, होइन, अनि एक खालको फरमान, होइन, जारी गर्ने, एक खालको उर्दी जारी गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त्यस्ता खालका मान्छेहरूले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि देशभर, होइन, सुकुम्बासीहरूलाई चाहिँ उठाउने भन्ने खालको योजना जुन सरकारले बुनेको छ यो सरासर गलत छ। त्यसो गर्न पाइँदैन, त्यसो गर्न दिइँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु।
धरतीमा आइसकेपछि यो धरतीमा टेक्ने अधिकार सबै प्राणीको हुन्छ। मान्छे त्यस्तो एउटा सामाजिक प्राणी हो जसको सामाजिक प्रतिष्ठा सहितसँग घर पनि जोडिन्छ। आज ती तपाईँका छैन के अरे सुकुम्बासी बस्तीमा बिजोग भएर बस्ने मान्छेहरू, उनीहरूको मनमा के लागिरहेको होला? बढाउनेले भ्युज बढाए, रिपोर्ट गर्नेले रिपोर्ट गरे, समाचार लेख्नेले समाचार लेखे, तर भोग्ने मान्छेले के भोगिरहेको होला त? हिजो गएको जानकारी पनि राम्रो दिएन होइन, उठाउन पनि हाम्रो चाहिँ सामान उठाएर जानु पनि राम्रो दिएन। सिटी बजाएर निस्कि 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 भनेर चाहिँ डोजर लिएर गरिहाल्यो। हाम्रो सामानहरू त्यहीँ पुरिएको छ भने त्यो सामानहरू खोतल्दै थिए, त्यो तपाईँको चाहिँ भत्केका पर्खालहरू भत्किएको त्यो इँटाको तपाईँको चाहिँ त्यो हुन्छ नि होइन थुप्राहरूमा, त्यसरी चाहिँ तपाईँको सामान खोजिरहेको थियो। कतिले होइन मेरो पैसा त्यहाँनिर पुरिएको छ, यति यति थियो, केही थोरै मैले कमाएर लिएको थिएँ, कतिले यति यस्तो यस्तो भएको थियो भन्ने हिसाबले चाहिँ उहाँहरूले गुनासो गरिरहेको देखेको थिएँ। त्यति साह्रो अमानवीय तरिकाले होइन स्टेट चालिहाल्नुपर्ने, हजारौँको सङ्ख्यामा प्रहरी परिचालन गरेर होइन त्यसो गरिहाल्नुपर्ने आवश्यकता के थियो सरकारलाई? प्रश्न गर्न चाहन्छु। र यो घटनाको कुनै पनि हालतमा पुष्टि हुनु सक्दैन है। आफ्नो प्रपर्टी भत्किरहँदाखेरि सहन नसकेर मान्छे उफ्रेर नदीमा हाम फालेर मर्यो रे भन्ने कुराहरू सुनिरहँदाखेरि ताली बजाउने होइन, चुपचाप घन्टी छाप भन्ने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँको मनभित्र मान्छे छ कि छैन? तपाईँको मनभित्र त्यो कसरी त्यो तपाईँको चाहिँ नि होइन मनले मान्छ त्यो तपाईँको चाहिँ नि यो खालको गतिविधिलाई स्वीकारेर हिँड्नलाई बस्नलाई? सबैलाई म भन्न चाहन्छु, त्यति धेरै अमानव बन्नु हुँदैन। राजनीतिको नाममा मानवता गुमाउनु हुँदैन हामीले। धनीको होस् या गरिबको होस्, सबैको बाँच्न पाउने अधिकार छ, सानोको होस् या ठुलोको होस्। हात्तीको मात्रै, जङ्गलको सिंहको मात्रै बाँच्ने अधिकार हो र होइन नि। कमिलाको पनि, किराको पनि, फट्याङ्ग्राको पनि बाँच्ने अधिकार छ यो धरतीमा। त्यो तरिकाले हामीले बुझ्नुपर्छ जीवनलाई। म त्यो भन्न चाहन्छु, मान्छे बन्नुपर्छ हामी। मान्छे बनाउँ सुरुमा, त्यस पछाडि जाति बनाउँला, त्यसपछि पार्टी बनाउँला, त्यसपछि कोही नेता बनाउँला, कोही के बनाउँला, तर सुरुमा होइन न्यूनतम मापदण्ड मान्छे बन्नु चाहिँ हो। त्यसले गर्दाखेरि त्यो न्यूनतम मापदण्डमा रहेर मानवता दर्शाउँ, मानवता देखाउँ, म त्यो भन्न चाहन्छु सबैलाई। र जुन किसिमले सरकार अहिले चलिरहेको छ एकदमै गलत छ। यो सरकार पूर्ण रूपमा असफल सरकार हो भनेर पनि म भनिरहेको छु। किन भन्दाखेरि यसले संसदको बैठक बोलाउन सकिरहेको छैन, राम्रोसँग चलाउन सकिरहेको छैन। दुई चारजना मान्छे बसेर मन्त्रीहरूसँग, त्यो मन्त्रीको सङ्ख्या पनि घटाइराखेको छ, मन्त्रालयको सङ्ख्या पनि घटाइराखेको छ। जति सक्दो थोरै हुँदै हुँदै लास्टमा गएर दुईजना मात्रै मान्छेले निर्णय गरेर सबैले ताली बजाइदिनु पर्ने हो। राष्ट्रपतिले होइन संवैधानिक परिषदको तपाईँको चाहिँ अध्यादेशलाई जारी गर्न मान्नु भएन है, जबरजस्ती गर कि गर भनेर चाहिँ एक खालको दबाब दिएर फेरि फेरि पनि दबाब दिइरहेको अवस्था छ। राष्ट्रपतिज्यूले लिनुभएको अडान ठिक छ। संसद छ, जनता थिए, चुनाव भयो, चुनावबाट जितेर आएको मान्छेहरूको तपाईँको चाहिँ सार्वभौम संस्था, सार्वभौम निकाय संसद, त्यो संसदको बैठकमा लिएर छलफल गराउनुपर्छ। कुनै पनि कुरालाई को औचित्य पुष्टि गर्नुपर्छ। त्यहाँ हामी 10 जना छौँ, यिनीहरू 2 जना मात्रै छ, 10 जनाले जे भन्यो त्यही लागू हुन्छ भन्ने हिसाबले पनि चल्दैन देश, होइन। ल्याउन खोजेको कुराहरू के हो, लिन खोजेको ऋणहरू किन लिन खोजे हो, यी कुराहरूलाई बुझाउनुपर्छ संसदमा, हरेक कोहीलाई बुझाउनुपर्छ। त्यहाँ तपाईँको चाहिँ सङ्ख्या बलले पेलेर जानु मिल्दैन। त्यसरी छलफल गरेर अगाडि बढ्नुपर्छ। हामीले बजेट कहिले बनाउने, बजेट बनाउने कि नबनाउने, होइन? जेठ 15 मा ल्याउनु पर्ने होला है। कहिले बजेट ल्याउने, कसले बनाउँदैछ त्यो बजेट, त्यसमा खोइ हाम्रो सहभागिता, खोइ हाम्रो चाहिँ नि तपाईँको चाहिँ योजनाको प्रतिबिम्ब त्यहाँ यसरी चलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि होइन अपारदर्शी, सुशासन कायम नसक्ने, आताताई, होइन जनतालाई दुःख दिने, रुवाउने, डर धम्की देखाउने, डोजर प्रहरीको बुट, प्रहरीको लट्ठी र बन्दुक मात्रै देखाएर देश चलाउँछु भन्ने हिसाबले जुन हिसाबले गएको छ यो सरकार पूर्ण रूपमा असफल छ। राजीनामा दिएर बाटो प्रशस्त गरिदिनको लागि होइन म सुझाव दिन्छु। यतिखेर राम्रो मेसेज गएन जनतालाई, तपाईँको चाहिँ जताततै तपाईँको चाहिँ असन्तुष्ट बनाएर। महँगीको अवस्था के छ हैन? पेट्रोलियम पदार्थको भाउ अन्तर्राष्ट्रिय बजारमा घटिसक्यो, नेपालमा किन घटेन? यो महँगीको विरुद्धमा हैन, महँगीको विरुद्धमा हामीले राखेका कुराहरू किन अनुसुना र अनदेखा गरिरहेको छ सरकारले? जवाफदेहिता खोइ? पत्रकारदेखि भाग्ने, लुक्ने, कोसौँ टाढा भाग्ने, नबोल्ने, दुई चारजना मान्छेले जे जे सल्लाह दिन्छ त्यसैलाई अध्यादेश बनाएर अगाडि जाने, यस्तो हिसाबले देश चल्दैन। यस्तो हिसाबले देश चल्दैन। सरकारले के गर्न खोजेको हो त्यसलाई सार्वजनिक गरेर त्यसको पुष्टिसहित सार्वजनिक गर्नुपर्छ। फेरि यस्तो गर्ने मात्रै भन्दा हुँदैन, किन गर्ने भन्ने हिसाबले चाहिँ सार्वजनिक हिसाबले चाहिँ बुझाएर लोकतन्त्रलाई होइन बलियो बनाउनेतर्फ लाग्नुपर्छ भन्ने चिज। र ती कुराहरू गरेको तपाईँको चाहिँ देखिएन। त्यसो भएको कारणले गर्दाखेरि मार्ग प्रशस्त गरिदिँदाखेरि हुन्छ। प्रतिपक्षीको आवाजलाई अनसुना अनदेखा गर्ने होइन, पत्रकारलाई निषेध गर्ने, त्यो सिंहदरबार भनेको कुनै व्यक्तिको निजी सम्पत्ति होइन, यो हेक्का रहोस्। त्यो कुर्सी पनि कसैको निजी सम्पत्ति र निजी तपाईँको चाहिँ वीरता कसैको होइन, त्यो हेक्का रहोस्। जनताभन्दा ठुलो कोही पनि हुँदैन। आज जनताको बास उठाएर सारा जनतालाई दुःख दिएर होइन जुन किसिमले सरकारले चाहिँ लट्ठी र बन्दुकको भरमा शासन गर्छु भनेर भनेको छ, यो सरासर गलत छ। यसको भण्डाफोर सर्वोपरि सबैतिरबाट गरिनु जरुरी छ। यहाँहरू सबैजनालाई न्यायको यो आवाजसँग जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। श्रम संस्कृतिमा आबद्ध रहनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु, तपाईँको पालिकामा होइन के कति सुकुम्बासीहरू छन् उहाँहरूको टोल टोलमा जान सक्ने सङ्गठित गर्नुहोस् र ती बोल्न नसकेका मान्छेहरूलाई, ती हिँड्न नसकेका मान्छेहरूलाई, ती न्याय नपाएका मान्छेहरूलाई, ती खान नपाएका मान्छेहरूलाई जसको चाहिँ एउटा शिर लुकाउने ठाउँ नभएर चाहिँ आकाशमुनि सुतिरहनु बाध्य हुनुभएको छ, उहाँहरू सबैजनालाई सङ्गठित गर्नुहोस्। यहाँहरू सबैजनालाई यो आह्वान गर्न चाहन्छु।